गलत गाउनुभयो? जनता जान्न चाहन्छन्, तपाईँ त्यो त्यति गलत कुरा पत्ता लगाउन सक्नुहुन्न, किन गलत गीत गाउनुभयो भनेर उहाँले त्यही रियाक्सन दिनुहुन्थ्यो। तर उहाँले रियाक्सन दिनु भएन, त्यसको मतलब ऋषि धमलालाई पनि थाहा थिएन। तिम्रो भक्त कति कति कसलाई भ्याउने हो, म जस्तो काम भक्त कहाँ पाउने हो, डेटिङ जाउँला शिवजी थर्रा छोडौँला, मान्यौ भने शिवजी हातै जोडौँला। बारे भन्नुपर्थ्यो दुर्गेशजीले चाहिँ जस्तो मलाई आउँदैन भन्नु पर्थ्यो, म उहाँको गीत गाउन सक्दिनँ होइन।
डर लाग्यो त जाउँ कि नजाउँ जस्तो, कहीँ घुमेर हानिदिने कि भन्ने पनि थियो है।
एक्ज्याक्टली छ, देख्नुहोस्
छ मेरो आँखा रसाएको छ
आमामामामा
है।
हो छैन।
कुल,
कोही नाङ्गे बाबाहरू पुरै त्यो शिवरात्रिमा नाङ्गे नाङ्गे बसिरहेको हुन्छ, गएर मान्छेले गर्छ त त्यही चिजलाई गएर ढोक्छ त, त्यो चिज चाहिँ किन नर्मल मानिँदैन, त्यही चिज चाहिँ किन सबैले ढोकिन्छ त? अहिले संस्कृति बिगार्नलाई त्यस्तो पुलिस केसै लाग्ने गरी नि शिवजीले भाङ धतुरो खानुभयो त होइन, जस्तै शिवजीको भक्तहरू त्यो दिन किन खानुहुन्छ त? त्यस्तै हो कि लाइक मैले त्यही चिजहरूलाई समेटेर बनाउन खोजेको।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की र मेरो साथमा आज कुरा गर्ने क्रममा हुनुहुन्छ हिजो भर्खरै मात्र रिलिज भएको गीत तीजको गीत भनेर मान्देऊ न शिवजी भन्ने गीत रिलिज भएको थियो, जुन चाहिँ गीतलाई तपाईँहरूले माया त गरिरहनु भएको छ, साथै तपाईँहरूले पनि केही कमेन्ट राख्न मन लाग्नु भएको थियो होला, केही लेख्न मन लाग्थ्यो होला, तर कमेन्ट लेख्न पाउनु भएको छैन होला। पक्कै पनि यसमा चाहिँ तपाईँ निराश हुनुहुन्छ भने यसै गीतको गायिका आज हामीसँग हुनुहुन्छ अस्मिता जुरेलीजी हुनुहुन्छ र यसमा अभिनय गर्नुभएको मोडल दिनेशजी पनि हुनुहुन्छ र उहाँहरूको के छ होइन, के कस्तो कमेन्ट पाइरहनु भएको छ, किनभने कस्तो प्रतिक्रिया पाइरहेको कुरा हामीले स्वयं हेर्न पनि पाएका छैनौँ, किनभने कमेन्टै अफ गरिएको छ। के हो कारण, किन अफ गरियो र धेरैजनाले चाहिँ ड्रेसको बारेमा कुरा गरिरहेको छ। आज हामी त्यसबारे पनि रिलेटेड भएर अस्मिताजीसँग कुरा गर्छौँ, उहाँलाई त्यो कुरा पचेको छ कि छैन, उहाँलाई आफ्नै लुगामा कति के कस्तो छ त्यस रिलेटेड पनि कुरा गर्नेछ। आउनुहोस्, उहाँहरू दुवैजनालाई अनलाइन टिभी नेपालमा फर्स्ट अफ अल त स्वागत गरिहालौँ। स्वागत छ हजुर दुवैजनालाई अनलाइन टिभी नेपालमा।
thank you so much.
Thank you.
सन्चै हुनुहुन्छ?
एकदमै
के हो तपाईँको फेसमा ह्याप्पी, उहाँको फेसमा निराश देखिरहेको छु, कारण के हो खासमा? अस्मिताजीबाटै जाउँ।
हिट भएर होला,
अस्मिताजी के छ तपाईँको फेसमा किन निराशपन देखिरहेको छौँ त?
हजुर
जहिले हाँसिरहने, अरूलाई कुटिरहने मान्छे,
आज कुट्न नपाएर हो कि।
ठिकै छ, त्यस्तो निराशपन होला सायद,
खोइ त्यस्तै देखिरहेको छु, ग्लो नै छैन त आज फेसमा।
म सायद कम सुतेँ होला मेबी।
कम सुन्नुभयो।
हजुर
ओके दिनेशजी, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ मान्देऊ न शिवजीबाट त एउटा केटीको बिचमा नाचिरहनु भएको छ?
मेरो पर्फर्मेन्स त अब वाउ छ होइन, सबै कुरा राम्रो छ, राम्रो आइरहेछ मलाई त होइन। अब कमेन्ट अफ भएको छ, अब कमेन्ट पढ्न भए थाहा हुन्थ्यो है, कमेन्ट्स पढ्न पाएको छैन, त्यही हो।
कमेन्ट के किन बन्द गरिरहेको छ थाहा छ, किन अफ गर्यो अस्मिताजी?
कमेन्ट चाहिँ किनभने जस्तो तपाईँले पनि मेरो गीत हेर्नुभयो होइन, सो मैले संस्कृति बिगार्नलाई त्यस्तो पुलिस केसै लाग्ने गरी नेपाली संस्कृतिमाथि चाहिँ अब आँचै आउने खालको काम, अब नेपालमा चाहिँ भल्गर लिएर चाहिँ अब अहिलेको युवा पुस्ताहरूलाई बिगार्ने खालको काम गरेको छ जस्तो लाग्यो हजुरलाई? त्यस्तो लाग्यो हेर्दा काहीँ?
लागेन, तर मेरो मात्र नजरले भएन नि त अडियन्सको।
भन्नाले अब सबैजनाको फरक फरक नजर त हुन्छ नि, तर कस्तो कमेन्टहरू त्यस्तो आएको कारणले गर्दाखेरि मैले चाहिँ अलिकति मलाई त्यो चिजले गर्दाखेरि थोरै टचर भयो कि लाइक मैले यत्रो दुःख गरिरहेको छु होइन, एउटा सङ्गीत एउटा गीत एउटा भिडियो बन्नलाई बनेको भिडियो 10 मिनट 5 मिनट हेरिदिनलाई सजिलो हुन्छ, तर त्यहाँसम्म सङ्घर्ष गर्नलाई कति गाह्रो हुन्छ भन्ने कुरा चाहिँ हामी गर्ने त्यही कारणले गर्दा।
पक्कै पनि अघि तपाईँले भन्नुभयो, इभन तपाईँले मलाई सोध्नुभयो, तर अब हाम्रो 3 करोड नेपालीहरू हुनुहुन्छ, 3 करोड नेपालीमा म एकजनालाई मात्र मन परेर त पक्कै पनि हुँदैन होइन? त्यो कारणले गर्दा पनि हो कि तपाईँले एउटा जनताको लागि नै बनाउनु पर्छ सबै कुरा हेरेर।
होइन, मैले जनताकै लागि पनि बनाएको हो र अर्को कुरा मेरो लागि जे सुहाउने हो त्यो पनि बनाउने हो मैले होइन, उहाँहरूको लागि अब त उहाँहरूकै लागि स्पेसली त हामीले हाम्रो लागि भन्दा पनि पब्लिकलाई नै रिलेटेड चिजहरू बनाउने हो होइन, तर
हाम्रो इन्डस्ट्रीमा के छ भने होइन, हामी बाहिरको चाहिँ जस्तो पनि हेर्न रुचाउने होइन, आफ्नो नेपालीमा केही एक्स्ट्रा चिज केही हुन्छ भने त्यसलाई चाहिँ इग्नोर गर्ने बानी छ क्या, खुट्टा तान्ने होइन, त्यस्तो प्रवृत्ति छ।
अभियसली
उहाँको काम मैले सँगै गर्दाखेरि न्यू एकदम नयाँपन छ होइन, सधैँभरि त्यही त्यही गर्नु के छ र होइन, अलिकति नयाँ फरक स्टाइलमा गर्दा चाहिँ त्यो बेटर हुन्छ नि त होइन। हामीले बाहिरको जस्तो पनि हेर्न मिल्ने होइन, तर आफ्नै क्षेत्रको हेर्दाखेरि हामीलाई लाज लाग्ने के। सो मैले पनि यो भोगेको छु होइन, त्यही हो।
हो सही।
अब आफ्नो इन्डस्ट्रीको मान्छेहरू आफै यो अहिले तानातान त्यस्तै हो, अरू केही भन्न
तपाईँले भन्नुभयो नि अब हामीले चाहिँ अर्को देशको चाहिँ पचाउँछ, आफ्नो देशको चाहिँ पचाउँदैन भन्नुभयो, तर यसो छ नि त, अब तिज जस्तो कुरा एउटा महिलाहरूको विशेष हो होइन, त्यसमा पनि हामीले नारीलाई सारीमा एकदमै राम्रो देख्छौँ पनि भन्छौँ, तर त्यो अब गीत उहाँले तिजको भन्नुभएको छ होइन, तिज पनि अरू बेला पनि बजाउन सक्छ भने एउटा तपाईँले हाम्रै इन्टरभ्यूमा पनि भन्नुभएको थियो, तर त्यसमा अब ड्रेसमा धेरै कुरा आएको छ।
हो त्यो।
होइन, मैले त्यतिखेर पनि भनेको थिएँ यसलाई तिज स्पेसल सङ मैले तिजलाई नै मेन्सन गरेर डेडिकेट गरेर बनाएको होइन, यो तिज नजिक आएको कारणले तिजको केही वर्डहरू राखेको, स्पेसली त यो साउनभरि नै नाच्न सकिन्छ। यो साउन पुरै साउन भनेको त हामीले शिवजीको नाममा व्रत बस्ने हो नि त होइन। सो यो साउनलाई चाहिँ मैले अलिकति हुन्छ नि, जस्तो अब साउनको हरियो चुरा लाउने, अब मान्छेले चाहिँ अब व्रत बस्ने शिवजीको नाममा, त्यसमा चाहिँ कस्तो हुन्छ भने अब सबै मान्छेले चाहिँ अब कुर्ता सुरुवालै साडी नै हरियो साडी नै लाउँछ भन्ने कुरा पनि त हुँदैन, कुर्ता सुरुवाल पनि स्टाइलले लाउन सकिन्छ होइन।
एक्ज्याक्टली।
भनेपछि अलिकति मोडर्न सङ, अलिकति एक्स्ट्रा भर्जनमा मैले भन्नेको मतलब शिवरात्रिमा पनि नाच्न सकियो होइन। यो गीतमा चाहिँ अब शिवरात्रिलाई पनि मिल्न जान्छ नि त, जस्तो शिवरात्रिमा किन शिवजीले भाङ धतुरो खानुभयो त होइन, जस्तै शिवजीको भक्तहरू त्यो दिन किन खानुहुन्छ त, त्यस्तै हो कि लाइक मैले त्यही चिजहरूलाई समेटेर बनाउन खोजेको। स्पेसल मैले महान चाड महिला रे ए सरी महिला तिजलाई नै मात्र फोकस गरेर मैले तिजकै नाममा भनेर बनाएको होइन, त्यो चाहिँ मैले बारम्बारै भनिसकेँ क्या।
ओरिजिनल्ली निकाल्न खोजेको छ होइन।
यो चाहिँ स्पेसली तपाईँको चाहिँ एउटा चाहिँ शिवरात्रिमा पनि मिल्न जान्छ होइन, जस्तो शिवजीलाई मनाउने होइन, शिवजीकै नाममा हामी व्रत बस्छौँ, त्यही भन्न खोजेको हो।
हजुर हो।
अब गलत बुझ्नु भएको छ सबैजनाले।
अब वास्तवमा बुझ्ने हो भने अब शिवजी महादेवले नै नागको छाला बाघको छाला लगाएर नाच्नु भएको थियो होइन।
दिनेशजीबाट
होइन, वास्तवमै त्यो हो भने अब उहाँले त जस कपडा लाउनु भएको थियो, ड्रेस अब एउटा डिजाइनर हो होइन, त्यो बुझ्नुपर्छ क्या हामीले होइन। इन्डस्ट्री कहाँ पुगिसक्यो, मान्छेहरू जनचेतना कहाँ पुगिसक्यो होइन, हामी फेरि कहाँ छौँ क्या अझै होइन।
इन्डस्ट्री चाहिँ पुरै चेन्ज हुँदैछ तर मान्छेको ऊ चाहिँ चेन्ज भएन भन्न खोज्नु भयो कि अडियन्सको?
साडी लाउनुपर्छ, साडी लाउनुपर्छ, अलिकति अडियन्सले पनि बुझ्नुपर्छ नि, त्यही धारणा लिएर त्यहीलाई राम्रो कुरा पनि सोच्न सकिन्छ क्या है। तर त्यसैलाई नेगेटिभ पनि बनाउन सकिन्छ, राम्रो कुरालाई पनि नेगेटिभ बनाउन सकिन्छ, त्यो एउटा सोचमा फरक पर्ने कुरा हो। राम्रो सोच्नेले राम्रो कमेन्ट पनि गर्नु भएको छ नि त, हजारौँमा 100जनाले पोजिटिभ पनि आएको छ नि।
एक्ज्याक्टली, पोजिटिभ नेगेटिभ दुवै आएको छ तर हामीले कुनै पनि हेर्न पाएका छैनौँ होइन। एउटा अब हामीले त हेर्न पाउनु पर्ने होइन। सो दिनेशजी के लाग्थ्यो यो म्युजिक भिडियो कस्तो हुन्छ नि, यसले के आफ्नो लाइफमा कतिको चेन्ज गर्छ जस्तो लागेको थियो? एउटा नयाँपना छ होइन?
चेन्ज त अब मेरो फर्स्टचोटि मैले यस्तो काम गरेको, तिजको काम पहिलोचोटि गरेको होइन, मैले एकदम नयाँ एक्सपिरियन्स लिएँ, प्लस उहाँसँग पनि अब पहिलोचोटि मेरो सहकार्य है। अब धेरै रोल त छैन, तैपनि जस्ट एउटा धेरैजना मोडल भए पनि प्रेजेन्टेसन एकदम राम्रो गरिदिनु भएको छ होइन। मलाई अलिक फरक फरक तरिकाले प्रेजेन्टेसन भएको छ, म पनि त्यसमा अलगै फरक अरू भिडियोभन्दा एकदमै होइन शिवजी नै भएको छु क्या होइन।
रियल शिवजी
अब कथाले मागेपछि बन्नुपर्छ होइन, एउटा त्यो डिरेक्टरको सोच एउटा थिङ्किङ अनुसार हामीले प्रेजेन्टेसन गर्ने हो होइन। अनि त्यही राम्रो भएको छ, एकदमै हामीलाई खुसी लागिरहेछ, त्यस्तो नराम्रो केही भएको छैन।
अघि तपाईँले भन्नु यो गीतमा डान्स गर्न मिल्छ भन्नुभयो, स्वयं तपाईँ मैले तपाईँलाई सुन्यो भने कलाकारबाट नै अडियन्सले सिक्ने हो होइन, तपाईँकोमा हामी त्यसमा कुनै एउटा डान्स पनि देखेनौँ त।
हजुर त्यसमा
एउटा हुन्छ नि अब तिजको गीतमा त छमछम नाच्ने नै हामीले देखिरहेका छौँ, तपाईँले भन्नु अलिकति मोडर्न लिएर आउनु भएको छ, तर तपाईँको त हामी चाहिँ डान्सभन्दा पनि अलिकति तपाईँले आफूलाई बडीलाई देखाउनलाई नै हुन्छ नि सो देखाइरहनु भएको छ।
हजुर
त्यसपछि तपाईँको दुर्गेशजीसँग फोटो अलिकति क्लोजनेस भएको, त्यसमा तिज भनेर चाहिँ कहाँनिर छ अलिकति बुझाइदिनु न।
तिज होइन, कोही नाचे छेउ छेउमा कोही बिचमा, हामी चाहिँ कहाँ नाच्ने होला तिजमा भनेको छ क्या मैले। हामी चाहिँ नाच्नुपर्छ यो तिजमा भनेपछि अब नाचेर तिज मनाउँदा हुन्थ्यो, हामीलाई चाहिँ नाच्ने ठाउँै छैन कि।
कहाँ नाच्ने के, कहाँ नाच्ने क्या हामी चाहिँ
अब दुर्गेशजीले बिच बिचमा बनाउनु भयो, अर्को हाम्रो अर्कोजीले चाहिँ धेरै नाच्यो बिच बिचमा, अब नाच्ने हो छेउ छेउमा आयो।
प्रवीणजीले
अब कसैले बारीको पाटामा, कसैले छठमा बनाउनु भयो, हामी तिजमा कहाँ नाच्ने भनेर मैले क्वेसन गरे हो कि, मैले ठाउँ खोजेको, मलाई नाच्ने ठाउँ चाहियो, अनि नाच्ने ठाउँ कसैले देखाइदिनु भयो भने चाहिँ म फेरि अर्को गीत लिएर आउँछु अनि तिजमा नाच्छु कि, मेरो मतलब यो।
ठाउँ पाएन फर्स्ट। फेरि अब सबैजना खतरनाक डान्सरै त्यस्तो स्टेपै लिएर नाच्नुपर्छ भन्ने पनि छैन, तिजमा सबै छमछमै नाच्ने हो, जस्तो जसलाई जे आयो त्यही नाच्नुपर्छ। अब त्यो म्युजिक अनुसार जुन एउटा गीतको त्यो प्याटर्न बनेको छ त्यो अनुसार चाहिँ उहाँले पर्फर्मेन्स गर्नुभएको छ, उहाँको कला हो त्यो पनि एउटा होइन। त्यो गीत अनुसार चाहिँ उहाँ नाच्नु भएको छ क्या। तर एकदम वास्तवमै भन्ने भने हामी पनि नाचेको छौँ त्यसमा, अब स्टेपहरू जस्तो गरे पनि होइन, एउटा नर्मल मान्छेले नाच्ने भने जस्तो आउँछ त्यस्तै नाच्ने हो क्या, आफ्नो कला देखाउने, त्यो चाहिँ उहाँले सो गर्नु भएको छ है।
जस एन्ट्री त तपाईँको खतरा छ होइन, पुरै
राइट, इन्ट्री त अब
हजुर
कस्तो लागेको थियो आफूलाई हेर्दाखेरि? अब तपाईँको त अब जे जस्तो भयो भने आफूले गाएको फर्स्ट म्युजिक भिडियो एकदम एक्साइटेड हुन्छ होइन, के लाग्थ्यो जब गीत आउने बेला कतिको एक्साइटेड हुनुहुन्थ्यो, कस्तो प्रतिक्रिया पाउँछ भनेर?
यस्तो एक्साइटेड नर्भस भइरहेको थियो, लाइक हुन्छ नि कस्तो खालको प्रतिक्रिया आउँछ, कस्तो कमेन्ट आउँछ, अब चाहिँ हुन्छ नि अब एउटा त भ्यूको कुरा पनि हुन्छ, अब कति मिनटमा मेरो कति भ्यू जाने हो भनेर थियो। सुरुमा चाहिँ आएको जस्तो भिडियो रिलिज भएको कति 30 मिनटसम्म चाहिँ एकदम हुन्छ नि त्यो ननस्टप भ्यू गइरहेको थियो कि, 30 मिनट्समै त्यो 10-15 हजार गइसकेको थियो कि, त्यो यही रफ्तारमा गयो भने त राम्रो हुन्छ जस्तो फिल भएको थियो। अनि 2-3 घन्टा भएपछि चाहिँ अलिक स्लो भयो कि, त्यो चिजले गर्दाखेरि मलाई अलिकति म नर्भस चाहिँ भएँ।
जब हामीले यो अहिले उहाँहरूले कति घन्टापछि मात्र उहाँहरूले कमेन्ट अफ गर्नुभयो, जब हामीले त्यो कमेन्ट पढेका थियौँ जहाँसम्म लाग्छ त्यो कमेन्टमा चाहिँ लेखेको छ यो गीतलाई चाहिँ बन्द गर्नुपर्छ, के लुगा लगाएको यस्तो धेरैजनाले भन्नुभएको छ गीत।
यस्तो हो कि लुगा लाउने पनि आफ्नो आफ्नो स्टाइल, फरक स्टाइल हो कि, किन बुझ्नुहुन्न कि कसैले पनि। अब पशुपतिको बाबाले पशुपतिको बाबा अनुसार खोइ नाङ्गे बाबाहरू पुरै त्यो शिवरात्रिमा नाङ्गे नाङ्गे बसिरहेको हुन्छ, गएर मान्छेले गर्छ त त्यही चिजलाई गएर ढोग्छ त, त्यो चिज चाहिँ किन नर्मल मानिँदैन? त्यही चिज चाहिँ किन सबैले ढोगिन्छ त? मैले चाहिँ एउटा शिवरात्रिलाई मैले भन्छ कि मैले अलिकति हल्का एक्स्ट्रा भर्सन भने त मैले कहाँ साडी नै लगाएको छु त त्यहाँ होइन, तर साडीलाई नै किन यसरी मात्रै लाउने, अलिकति फरक किसिमले लाउँ।
एउटा फेसन सो गर्नुभएको छ उहाँले होइन।
जस्तो मैले अहिले लगाएको ब्लाउज नयाँ डिजाइन हो क्या, त्यो मैले बनाएको एक्स्ट्रा होइन। अहिले हेर्नुहोस् लगभग बुटिक्स 95 बुटिक्सहरूमा हेर्नुहोस् होइन, त्यो खालको डिजाइन आएको छ कि ब्लाउज यहाँबाट ओपन भएको ब्लाउज होइन, मैले सो गराएको छैन कि, हल्का मैले खुट्टालाई मात्रै एकतिर मैले गरेको छु होइन।
तर त्यो साडी लाएर त हामी हिँड्न मिल्दैन, तिजमा नाच्न पनि मिल्दैन होला नि।
मिल्छ, आफ्नो आफ्नो स्टाइल हो। जस्तो तपाईँलाई सुहाउँछ तपाईँ गर्न सक्नुहुन्छ होइन, तपाईँ पब्लिकमा गएर खुल्न सक्नुहुन्छ भनेदेखि तपाईँलाई कसैले रोक्न सक्दैन, तपाईँ नाच्न सक्नुहुन्छ। तर आफ्नो आफ्नो स्टाइल के, जसले पनि आफ्नो आफ्नो तरिकाले गर्ने हो क्या। मैले मेरै तरिका निकाल्ने, मैले मेरै स्टाइल निकाल्ने हो कि, मैले अरूको स्टाइल कपी गर्ने होइन कि। जस्तो मैले त्यो मेरो स्टाइल निकालेर पो तपाईँले मलाई सोध्नुभयो त, मैले अरूकै जस्तो साडी लगाएको भए यो साडीको विषय आउँथ्यो त? आउँदैन थियो त
अहिले चाहिँ धेरै आलोचना पनि हुँदैन थियो होला।
होइन।
आलोचना त अब भइहाल्छ नै है। अब केही कुरा फरक हुन लाग्यो भने चाहिँ त्यहाँ आलोचना त भइहाल्छ होइन। त्यही कुरा लगभग 100जनामा 20-30 जनालाई राम्रो पनि लागेको हुनसक्छ। त्यो ड्रेस उहाँहरू पनि सायद लगाएर नाच्नुहुन्छ होला क्या, तर अब त्यो ड्रेस खासै अब धेरैले मन नपराए पनि धेरैले मन पराए पनि हुनसक्छ क्या होइन।
आइसक्यो त्यो ड्रेस नेपालमा, अहिले देखिसकेँ मैले, धेरै ठाउँमा धेरैजना लगाइसक्नु भएको छ।
अहिले त्यसलाई धेरै नेगेटिभ लिनुपर्ने कुनै के म त देख्दैन होइन।
यस्तो भयो खासमा किन कतापट्टि चाहिँ अब हामी एउटा अडियन्स भएर हेर्दाखेरि चाहिँ अब तिजमा उहाँले निकाल्नुभयो, तिज भनेर आएको थियो एउटा न्युजमा आउँदाखेरि, तर तिजमा भनेपछि हाम्रो कन्सेप्टमा के हुन्छ भन्दाखेरि एउटा अडियन्सको हिसाबले हामीले हेऱ्यो भने साडी हेर्ने हुन्छ होइन।
तिज भनेपछि साडी लाउनु, साडी हेर्नु हुन्छ क्या,
तर तपाईँको लागि धेरैजनाको अब त्योभन्दा अगाडि ढिला कमेन्ट अफ भयो र कमेन्ट हामीले हेरिसकेका थियौँ, आधी कमेन्टमा तपाईँको ड्रेसमै कुरा आइरहेको थियो र उहाँले भन्नुभयो अब ड्रेस चाहिँ उहाँले अलिकति मोडर्न नयाँ चेन्ज गर्न ल्याउनु भएको थियो, त्यसमा चाहिँ उहाँ अलिकति अब चुक्नु भयो अब अडियन्सको नजरबाट होइन।
हजुर हजुर हजुर।
के भन्न चाहन्छ अडियन्सलाई चाहिँ यो कुरामा चाहिँ,
यो कुरामा चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले जुन नजरले हेऱ्यो पनि हेर्नुभयो होइन, त्यसैको लागि त म एकदमै आभारी छु। तर कस्तो भनेदेखि लाइक मैले अलिकति नयाँ एक्स्ट्रा स्टाइलदेखि लिएर तपाईँको गीतदेखि लिएर प्रेजेन्टेसनदेखि लिएर सबै चिज, जस्तो मेरो ग्रुपमा 15-20 जना केटाहरू हुनुहुन्छ नि होइन, मैले सबै चिज एक्स्ट्रा निकाल्न खोजेको हो कि। जस्तो अब त्यहाँनिर 15-20 जना केटाको ग्याङमा चाहिँ मैले रातो साडी लगाएर आएको भए मलाई सुहाउँदा पनि सुहाउँदैन थियो कि, होइन, सुहाउँदैन थियो नि त। जस्तो मैले मान्देऊ न शिवजी भनेर शिवजीलाई मनाउँदा त मैले रुद्राक्षको माला लाएर पहिल्यै साडी लाएर म मन्दिरको अगाडि त मन्दिरमै बसेको छु नि त होइन।
राम्रो कुरा पनि छ नि, खै बुझ्या
तर मैले पछाडि केटाहरूसँग प्रेजेन्ट हुँदा मात्रै मैले त्यो ड्रेस लगाएको छु कि हो।
उहाँलाई
किन केटासँगै प्रेजेन्ट हुन्छ किन लाउनु भयो त?
होइन भन्नाले अब शिवजी पनि त आफैमा एउटा होइन अब कन्या प्रेमी हो नि त होइन, उहाँलाई पनि त अब राम्री केटी कन्या देखेपछि आकर्षण हुन्थ्यो नि त होइन।
शिवजी धेरै भएर हो क्या त्यो,
सो म पनि राम्री देखेपछि शिवलाई कतै म प्रति आकर्षण हुने हो कि। जस्तै हामीले भगवान्को जस्तो हामीले व्रत बस्दा हामीमा आस्था केही हुन्छ नि त, मनमा केही होप हुन्छ कि।
कहीँ छिट्टै बिहा भइहाल्ने हो कि होइन।
जस्तो मैले शिवजीको व्रत लिएपछि शिवजी हुनुहुन्छ हुनुहुन्न चाहिँ हामीलाई थाहा छैन, तर के भन्छ एउटा मनको सन्तुष्ट सेटिस्फ्याक्सन भन्ने चिज हुन्छ नि, हो मलाई पनि त्यही भएको हो कि, त्यही भएको हो। मैले जस्तो गीतमा मैले नाच्दा मैले छुट्टै ड्रेस लगाएको छु र शिवजीको अगाडि बस्दा मैले छुट्टै नै ड्रेस लगाएको छु होइन, त्यो फरक खास चाहिँ केही छैन।
अब शिवजीलाई अलिकति ग्ल्यामर देखाउन चाहिँ उहाँ अलिकति हट हुन खोज्नु भएको थियो, हट देख्नु पनि भएको छ।
उहाँ वास्तवमै ग्ल्यामर हट नै हो क्या पहिलेदेखि होइन।
र
उहाँलाई त्यो सो गर्न छ, उहाँलाई चिन्नुहुन्छ सबैले होइन, थाहा छ उहाँ कस्तो, उहाँको प्याटर्नै त्यही हो क्या होइन। उहाँलाई त्यो सुट पनि हुन्छ होइन, सबैलाई त्यो कुरा त्यही ड्रेस लगाएर अरूले कुनै नाच्यो भने त्यो सुट पनि हुँदैन होला क्या।
हो,
उहाँलाई एउटा त्यो उहाँदेखि त्यो फिटनेसदेखि लिएर सबै कुरालाई एकदम म्यानेज गर्नु भएको छ, त्यो कुरा उहाँलाई सुट पनि गराएको छ क्या। साडी पनि लाउनु भएको छ होइन।
अस्मिताजी जब त्यहाँ हुनुहुन्छ भने कतिको डर लाग्यो, अब उहाँ त्यो केटालाई ढाल्छु हान्ने मान्छे होइन,
आमामा, पहिला पहिला डर लागिरहेको थियो, पछि नजिक नजिक जाँदाखेरि अलिकति हुन्छ, अब उहाँले कम्प्रोमाइज गर्नुभयो होइन, जे होस् राम्रो सपोर्ट गर्नुभयो, सजिलो भएको थियो।
हान्नु भएन अस्मिताजी?
हान्नु भएन, हान्नु भएन। त्यो दिन त अब शिवजीलाई हान्ने कहाँ, पूजा पो गर्ने हो त।
त्यो दिन त सब शिवजी मेरो।
शिवजी हो नि त हामी त्यतिखेर है।
त्यसो केही पनि अलिकति जब क्लोज हुन थालेपछि डर लागेन उहाँदेखि त।
पहिला पहिला डर लागेको थियो, जाउँ कि नजाउँ जस्तो, कहीँ घुमेर हानिदिने कि भन्ने पनि थियो है।
आज अलिकति हामीले अघि पनि मैले तपाईँ अलिकति स्याड देखिनुहुन्छ के हुन्छ नि, त्यो गीतले गर्दा पनि अलिकति स्याड हो कि के भएको थियो? जे होस् आफूले भने जस्तो रेस्पोन्स नपाउनु भएर हो कि
अलिकति चाहिँ त्यही पनि हो। जस्तो मैले जुन खालको रेस्पोन्स पाउँछु जस्तो पब्लिकबाट लागेको थियो, त्यस्तो पब्लिकहरूले चाहिँ यो गीतलाई चाहिँ अलिकति एक्स्ट्रा तरिकाले हेरिदिनुहुन्छ होइन। मैले कुनै पनि संस्कृति बिगार्नको लागि, संस्कृतिलाई चाहिँ अब भङ्ग गर्नको लागि हामीले चाहिँ मैले चाहिँ कसैप्रति पनि नराम्रो आँच आउनको लागि मैले यो खास काम गरेको थिइनँ। तर त्यो कारणले गर्दा मैले गलत गरेको थिएँ कि जस्तो मैले आजसम्म जति पनि काम गरेको छु, मैले कहिले पनि हुन्छ नि मेरो समाजमा मेरो देशलाई नराम्रो हुने काम गरेको छैन कि। मैले स्टार्टिङदेखि नै जस्तो मेरो ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ होइन, मैले के गरेको छु, म को हो भन्ने त सबै प्रायः मलाई चिन्नुहुनेलाई त थाहा छ नि त होइन। तर मैले अब नामकै लागि मलाई अगाडि नै आउनको लागि, पपुलारिटीकै लागि चाहिँ मैले यति गर्न पर्थ्यो जस्तो मलाई लाग्दैन थियो होइन। त्यसको लागि मैले गरेकै होइन, तर मलाई जहाँ त्यस्तो खालको रेस्पोन्स आयो जस्तो फिल भयो कि, तर मैले त्यसको लागि चाहिँ यो गरेँ होइन कि नामको पपुलारिटीको लागि यो गरेँ होइन कि। यदि त्यही थियो भने त म पहिल्यैदेखि यही इन्डस्ट्रीमा आउँथेँ होला, अरूसँग जस्तो मसँग पनि छ, मैले पनि सो गर्न सक्थेँ होला होइन। तर मैले सो चाहिँ गरेको छु, तर मैले स्ट्यान्डर्ड तरिकाले गरेको छु कि मैले भल्गर पाराले गरेको छैन कि मसँग छ देखाउँछु भनेर मैले गरेँ होइन। मैले सुहाउने स्ट्यान्डर्ड पाराले गरेँ। जस्तो मैले रेस्लिङ खेल्दा पनि त मैले कटुरी नै लाएर खेल्छु नि होइन। रेस्लिङ खेल्दा मैले कहिले लामो कपडा लाएर खेलेको छैन नि त। त्यो चिज त्यसमा म कन्फिडेन्ट हुन्छु कि मलाई त्यो चिज फिट छ, मलाई सुहाउँछ, म गर्न सक्छु, त्यही भएर मैले गरेको हो। तर अब रेस्पोन्स नराम्रो आएपछि
रुनु पनि भएको थियो क्या? इभन अब म अलिकति सिरियस भएँ तपाईँको अहिले पनि अस्ति बोल्दाखेरि अस्मिताजीलाई हेर्दाखेरि एकदमै हुन्छ नि एग्रेसिभ, बोलेपछि रमाइलो हाँसिरहने मान्छे आज अलिकति स्याड अनि हुन्छ नि आँखा पनि अलिकति रस आएको।
केही कुरा त्यस्तै हुन्छ नि त, आफूले अलिकति आफूले सोचे भन्दा एक्स्ट्रा गइदियो भने त्यो कुरामा अलिकति नर्भस नै भइहाल्छ होइन। हामी पनि नर्भस छौँ, हामी पनि काम गरे सँगै होइन। तर अब दर्शकहरूले बुझिदिनु पऱ्यो यो कुरालाई होइन, त्यो नेगेटिभ भन्दा अलिकति पोजिटिभतिर गइदिनु पऱ्यो। अब 21औँ शताब्दीमा होइन धेरै चेन्ज भइसकेको छ जेनेरेसन, त्यो अनुसारले पनि गइदिउँ होइन।
पोजिटिभ रेस्पोन्स आउनु पर्यो।
सबैले साडी लाउनुपर्छ भन्ने पनि होइन, हाफ प्यान्ट लगाएर पनि नाच्छन् होइन, हो किन भन्नुहोस् न। तिजमा मैले देखाएको छ, त्यो भन्नेहरूलाई म पनि भन्छु होइन, हाफ प्यान्ट लगाएर पनि नाचेका छन्, प्यान्ट लगाएर पनि नाचेका छन् होइन, फरिया लगाएर पनि नाचेका छन्, साडी लगाएर पनि नाचेका छन् होइन। उहाँले अलिकति ड्रेस डिजाइन फरक गर्नुभएको छ होइन, त्यो एउटा आर्टिस्टले गर्ने कुरा हो क्या, आर्टिस्टले मात्रै गर्छ त्यो कुरा वास्तवमा भन्ने कुरा। ड्रेस उहाँको त्यो फेसन भोलि चल्न सक्छ क्या, त्यो डिजाइन उहाँले गरेको डिजाइन भोलि मार्केटमा बिक्न सक्छ। त्यो कुरा त्यो डिजाइनले गर्दा मार्केटमा जो बेच्ने मान्छेले उहाँलाई पनि धेरै इन्कम हुनसक्छ क्या, एउटा डिजाइनको पब्लिसिटी पनि हुन्छ त्यसरी।
एक्ज्याक्टली
अब नेपाली फेसनमा भनेपछि नम्बर वानमै आउँछ क्या वर्ल्डमै। अब नेपाली फेसन बुझेन भने के गर्ने अब? तिज हो होइन माने, तर तिजमा पनि फेसन गर्न मिल्छ नि त होइन। त्यो नेगेटिभभन्दा पोजिटिभतिरले अलिकति हामीले उहाँहरूलाई त्यो नराम्रो भनेर त्यो प्रेजेन्टेसन गरेको होइन कि जे होस् अब नयाँ केही गरौँ कि होइन, फरक फरक के अलिकति फरक फरक।
फरक दिन खोज्नु भएको थियो अस्मिताजीले, तर अब सबैजनाको एउटै नजर हुँदैन, पोजिटिभ पनि आइरहेछ त्यसमा नेगेटिभ पनि आइरहेछ र यति धेरै टेन्सन पनि लिनु पर्दैन, स्याड हुनुहुन्छ अस्मिताजीको।
हजुर हजुर त्यही हो, तपाईँ स्याड नलिनुहोस् होइन।
इभन अहिले हामीले आँखामा देख्न सक्छौँ एकदमै हुन्छ नि आँखा रस आएको त्यस्तो टाइपको छ होइन, एक्ज्याक्टली छ देख्नुहोस्
छ र? छ मेरो आँखा रसाएको छ
आमामामामा
है।
हो?
कुल
छैन त, मलाई त्यस्तो लागेको छैन।
इभन अब हामीले देखिरहेको छौँ, तपाईँले देखाउन सकिरहनु भएको छैन। ओके, सो हामीले भिडियोमा दुर्गेशजीलाई पनि देखेका थियौँ, दुर्गेशजी आज आउनु भएन के हो खास गरी?
मनभित्र।
दुर्गेशजी अलि बिजी हुनुहुन्छ अनि उहाँ आफैमा पनि अलिक टेन्सनमा हुनुहुन्छ, सो उहाँलाई रेस्ट गर्न दिइरहेको छौँ हामीले। स्ट्रेस न
तपाईँहरूसँग त एकदमै निकट हुनुहुन्छ होइन अस्मिताजी, तपाईँसँग त एकदमै उहाँ
ए भगवान्,
के भन्नुभयो?
एकदमै तपाईँहरू एकदमै क्लोज हुनुहुन्छ, क्लोज फ्रेन्ड।
क्लोज खै त्यस्तो खासै क्लोज त छैनौँ हामी होइन, तर म चाहिँ कसैको बारेमा पनि नेगेटिभ बोल्दिनँ होइन, सबैलाई पोजिटिभ खालकै एउटा पोजिटिभ, उहाँ कसैको पनि पक्षमा म नेगेटिभ बोल्दिनँ कि, त्यति मात्र हो मेरो के भन्छ नराम्रो पक्ष होइन। त्यो चिजले गर्दा सबैसँग क्लोज, सबैसँग राम्रो भनेर बुझिदिनुहुन्छ, मलाई एकदम खुसी लाग्छ कि।
अब एउटा तपाईँ पनि कलाकार हुनुहुन्छ, अहिले त अब गीत पनि गाउनुभयो, एउटा गायिकाको रूपमा पनि अब चिनिनुहुन्छ र दुर्गेशजी पनि एउटा मोडल पनि हो र गायक पनि हो।
हजुर
एउटा कलाकारले अर्को कलाकारको बारेमा थाहा पाउनु कतिको जरुरत छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै जरुरत छ, किनकि म जुनै पनि जस्तो म रेस्लिङ फिल्डको मान्छे हो भने मलाई रेस्लिङको बारेमा थाहा हुनुपर्छ होइन। मलाई रेस्लिङको बारेमा थाहा नभए म रेस्लिङ खेल्यो भने त्यसको कुनै पनि भ्यालु हुँदैन। एउटा कलाकार भएर अर्को कलाकारको बारेमा थाहा हुनुपर्छ होइन। तर कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ, मान्छे खै कति घन्टामा कति मिनट साइको हुन्छ नि होइन, त्यो बेला चाहिँ मान्छेले के बोल्छ थाहा हुँदैन। जस्तो अहिले लकडाउनको समय होइन, कति कलाकारहरू ननस्टप काम हुने, बिजी हुने मान्छेहरू होइन, ननस्टप घरमा बसेर मान्छेलाई फ्रस्ट्रेसन जस्तो भएर मान्छेलाई के बोल्ने के नबोल्ने भन्ने कुरो अलिकति थाहा हुँदैन कि। सो त्यो बेला अहिले कति कलाकारहरूले कहाँ कहाँ मिस्टेक बोलिरहनु भएको छ होइन, त्यो चिज चाहिँ हामीले बुझ्नुपर्छ।
अब उहाँले म चिन्दै चिन्दिनँ, कसैलाई थाहै छैन होइन, म कसैको बारेमा नै गर्दिनँ, म चाहिँ नेपालको आफै अब खतरा सिङ्गर हो भनेर उहाँले कहिले भन्नुभएको थियो भने सायद उहाँको पक्षमा हामीले नराम्रो बोल्दा पनि हुन्थ्यो। तर उहाँले भन्नुहुन्छ म उहाँको नि गीत सुन्छु, उहाँको नि, उहाँहरू मेरो अग्रज हुनुहुन्छ, म सिनियर हुनुहुन्छ, रेस्पेक्ट गर्नुभएको छ।
गीत सुन्छु भनेर नि उल्टो गीत गाएर हुन्छ त?
त्यही त मैले भनेँ नि, मिस्टेक भयो कि जिब्रो चिप्लिन्छ नि त होइन। जस्तो दिपाश्री निरौला पनि राजसम्म हुनुहुन्छ र म माया नायक हो र तपाईँले बनाइदिनु भयो भनेर भन्नुभयो नि, पोइन्ट अफ भ्यू भयो हो।
त्यो त उहाँको आफ्नो पोइन्ट अफ भ्यूबाट भन्नुभयो नि त।
जस्तो उहाँको आफ्नो आफ्नो पोइन्ट अफ त्यो भन्न नआउने थियो नि त। जस्तो उहाँलाई पछि रियलाइज भयो नि त होइन। हरेक मान्छे त्यो हुन्छ कि जस्तो साम्राज्ञीले किन पहिला पहिला साम्राज्ञीले भुवन केसीले जुन दिन उहाँलाई हातपात गर्न खोज्दै चाहिँ होइन, उहाँले एउटा आफ्नो नामको फेमको लागि चाहिँ अब अलिकति पछाडि नपरेर होइन, ल आफ्नो इज्जतको लागि म पुस गरेर म चाहिँ मेरो लागि मलाई कसैले सुन्छ भनेदेखि मलाई किन काम चाहियो होइन, म यसैको आवाज सत्य बोलीमा आवाज उठाउँछु भन्नुभएको थियो भने अहिले जति महान हुनुहुन्छ त्योभन्दा महान त्यतिखेर हुनुहुन्थ्यो क्या। तर अहिले जहाँ जुन ठाउँमा उहाँ आइसकेपछि चाहिँ त्यो गर्दा त अलिकति नराम्रो भयो नि त होइन। भनेपछि अब उहाँलाई पनि पछि कुनै बेला रियलाइज होला कि मैले अलिकति मिस्टेक गरेँ कि भनेर कि हरेक मान्छेलाई मिस्टेक हुन्छ कि गल्ती गरेपछि रियलाइज हुन्छ।
त्यही हो, अब मान्छे गल्तीको भण्डार हो होइन, सबैबाट गल्ती हुन्छ क्या, हामी सबैबाट गल्ती हुन्छ, एक न एक दिन काहीँ न काहीँ गल्ती भइरहेको हुन्छ। जस यति हो, रियलाइज गर्नु त्यो गल्तीलाई होइन, रियलाइज गर्नु अनि रियलाइज गरिसकेपछि माफी दिने मान्छेले माफी दिनु, त्यो नै ठुलो कुरा हो भन्ने लाग्छ क्या मलाई चाहिँ होइन।
तर यता हेर्नु न, अब जस्तो अब त्यहाँ इन्टरभ्यू लिने पनि हुनुहुन्छ होइन, अब त्यहाँ दिने गेस्ट पनि जानुभएको थियो र उहाँले गीत अब स्वर सम्राटको गीत गाउँदा उहाँले मिस्टेक गरेपछि हाम्रो ऋषि सरले भन्नु पनि पर्थ्यो नि होइन, के देख्नु भएको छ यसमा अस्मिताजीबाट भनौँ है?
हजुर,
अलिक दुर्गेशले अलिकति खोइ के भन्ने यसको बारेमा मसँग कुनै नै छैन कि होइन। मैले भन्नु
तपाईँ एउटा कलाकार भएको हिसाबले त तपाईँले आफ्नो पनि त राख्न सक्नुहुन्छ, एक त तपाईँहरू एकदमै फ्रेन्ड पनि हुनुहुन्छ होइन, तपाईँको गीतमा अभिनय पनि गर्नुभएको छ।
एउटा चाहिँ के भयो भने दुर्गेश अलिकति नर्भस हुनुहुन्थ्यो होइन, जहाँसम्म लाग्छ मलाई। ऋषि धमलासँग गएपछि मान्छे 50% यतिकै नै भइहाल्छ, जति कन्फिडेन्ट हुन्छ भन्नुहोस् तपाईँ जनता जान चाहन्छन् के गर्नु खोज्यो, बोल्नै दिनुहुन्न उहाँले होइन, बोल्नै दिनुहुन्न। अब अर्को आएको कुरा नि उहाँले त्यो बोल्नुभन्दा अगाडि बिचमा त उहाँको कुरा सुन्दा सुन्दा के बोल्न लाग्यो नि थाहा हुन्न होइन। अब कतिपय मान्छेहरू उहाँसँग गइसकेपछि चाहिँ अलिकति हुन्छ नि नर्भस हुन्छ होइन। अनि अब दुर्गेशजी अब भने नि उहाँले इन्टरटेनमेन्टको लागि उहाँलाई आफूलाई सुहाउने मात्रै गीत गाउनु भएको छ होइन। उहाँले म सिङ्गर, म भयङ्कर सिङ्गर हो, म चाहिँ अब म्युजिसियन हो भन्नु पनि भएको छैन। उहाँलाई सुहाउने प्याटर्नको गीत उहाँले गाउनुभएको छ, तर उहाँले अरूको गीत गाउन नसक्नु मात्रै भएको हो कि उहाँले कसैलाई पनि नराम्रो गर्नु खोज्नु भएको होइन कि जस्तो लाग्छ मलाई।
आफ्नो प्याटर्नको है।
उहाँले गलत गीत गाउँदाखेरि यो गीत गलत भयो भनेर भन्नु पर्थ्यो कि थिएन हाम्रो, भन्नु न त्यसबारे।
पर्थ्यो त्यसको बारे भन्नु पर्थ्यो। दुर्गेशजीले चाहिँ जस्तो मलाई आउँदैन भन्नु पर्थ्यो, म उहाँको गीत गाउन सक्दिनँ होइन, मैले त्यति धेरै गाएको मैले सुनेको छैन, मलाई यो गीतको बारेमा त्यति धेरै थाहा छैन, मैले उहाँको गीतहरू सुन्छु तर मैले गाउन सक्दिनँ भन्नु पर्थ्यो। अब त्यत्रो सिनियर कला भनौँ न सिङ्गरको गीत चाहिँ अलिकति गलत तरिकाले गाइदिँदाखेरि चाहिँ मान्छेलाई अलिकति नराम्रो जान्छ, त्यो चाहिँ गलत हो।
दिनेशजी तपाईँ के भन्नुहुन्छ यसमा छ नि होइन, सोध्ने मान्छे कतिको राइट र भन्ने मान्छे कतिको राइट दिनुभएको छ?
अब सोध्ने मान्छेले त सोध्छ नै है, त्यो क्वेसन इन्टरभ्यूमा गइसकेपछि हजारौँ क्वेसन सोध्न सकिन्छ होइन, हजारौँ क्वेसनमा जुन आफूलाई कम्फोर्टेबल हो त्यही चाहिँ बोल्नुपर्छ भन्ने मलाई लाग्छ क्या होइन। अब मलाई थाहै छैन भने, मेरो राजधानी कहाँ हो भन्ने पनि थाहा छैन भने के कुरा गर्नु त्यहाँ होइन। त्यही भएर सोध्ने मान्छेले सोध्छ क्या, यो हाम्रो नेपालको परिवेशभित्र रहेको कुराहरू, जस्तै हाम्रो गीत सङ्गीत क्षेत्रको कुराहरू, यदि यही फिल्डको मान्छे छ भने सोधिन्छ क्या, जस आउँदैन भने आउँदैन भन्ने क्या, त्यो जबरजस्ती मलाई आउँछ है भनेर चप्का जस्तो चाहिँ नगर्दै हुन्थ्यो जस्तो लाग्छ क्या।
मैले भन्न खोजेको एक्ज्याक्टली कुरा चाहिँ होइन, जब उहाँले हुन्छ नि दुर्गेशजीले चाहिँ गलत गाइसकेपछि ऋषि सरले चाहिँ तिमीले गलत गायौ भन्नु मिल्थ्यो कि भन्नु पाइन्थ्यो कि पाइँदैन थियो?
अब ऋषि धमलालाई नै थाहा थिएन कि त्यो गीत गलत गायो भन्ने कुरा जस्तो लाग्छ, जहाँसम्म लाग्छ। उहाँले गाइरहनु भएको छ, उहाँले आनन्द दिइरहनु भएको छ कि मैले केही कुरा गलत गरेँ भने तपाईँले अगाडि यहीँ इमिडिएट रियाक्सन दिनुहुन्छ कि मेरो पोइन्ट अफ भ्यूमा म राइट हो जस्तो लाग्छ अहिले मैले जे बोलेँ। जस्तो उहाँ दुर्गेशले गीत गाइरहनु भएको छ, ऋषि धमलाले पुरै आनन्दले सुनिरहनु भएको छ कि मलाई थाहा छैन त्यो गीत मिस्टेक हो कि त्यो गीत सही हो कि उहाँले त्यो गीत उहाँकै गाउनु भयो भएन भने थाहा छैन होइन। तर ऋषि धमलाले यदि त्यो गीत त्यहाँ मिस्टेक हो भन्ने थाहा पाउनुभएको भए ऋषि धमलाले त्यहाँनिर तपाईँले किन गलत गाउनुभयो, जनता जान्न चाहन्छन्, तपाईँ त्यो त्यति गलत कुरा पत्ता लगाउन सक्नुहुन्न, किन गलत गीत गाउनुभयो भनेर उहाँले त्यही रियाक्सन दिनुहुन्थ्यो। तर उहाँले रियाक्सन दिनु भएन, त्यसको मतलब ऋषि धमलालाई पनि थाहा थिएन,
ओ एक्ज्याक्टली होइन, दुवैजनालाई, उहाँलाई पनि थाहा थिएन उहाँलाई पनि थाहा थिएन।
उहाँलाई पनि थाहा थिएन, दुईजना अन्जान भयो कि जस्तो दुर्गेशले गाउनुभयो ऋषि धमलाले आनन्द सुनिरहनु भएको छ कि त्यो गीतको मिस्टेक गायो भन्ने थाहा भएको भए त ऋषि धमलाले त्यहीँनिर दुर्गेशलाई लडाउनुहुन्थ्यो होइन।
भनेर बोलीले लडाउनुहुन्थ्यो क्या। उहाँले त एउटा यति पनि कुरा छोड्नुहुन्न नि त। भनेपछि त्यो ऋषि धमलाको रियाक्सन हेर्नु त हामीले कसरी सुनिरहनु भएको छ भनेपछि उहाँलाई नै थाहा छैन त्यो गीत।
भनेपछि सोध्ने मान्छेलाई पनि थाहा हुनु पर्थ्यो नि होइन एक्ज्याक्ट।
सोध्ने मान्छे होइन भन्नाले सोध्ने मान्छेलाई थाहा हुनुपर्छ भन्दा पनि जुन गीत उहाँले गर्नुभयो त्यसको बारेमा गलत गर्नुभयो भने चाहिँ उहाँले त्यतिखेरै क्वेसन सोध्नु पर्थ्यो, उठाउनु पर्थ्यो कि उहाँले भन्न सक्नु पर्थ्यो कि ऋषि धमलाले किन तपाईँले गलत गाउनुभयो, तपाईँभन्दा अग्रज गायकहरूको सिङ्गिङ तपाईँले यसरी मिस्टेक गाउनुहुन्छ, तपाईँले किन यसरी गाउनुभयो, तपाईँ त एउटा सिङ्गर भनेर मार्केटमा आइसकेको मान्छे भनेर ऋषि धमलाले क्वेसन उठाउनु पर्ने ठाउँमा ऋषि धमला आनन्दले सुन्नुभएको छ, ताकि ऋषि धमलालाई नै उहाँले गलत गाउनुभयो भनेर थाहा छैन। त्यति नै हो।
तपाईँसँग कुरा भयो कि भएन त्यसपछि दुर्गेशजीसँग अहिले?
मेरो दुर्गेशजीसँग कुरा भएको छैन,
तपाईँको गीत पनि आयो, त्यस रिलेटेड पनि कुरा भएन?
भएको पनि छैन। उहाँले मेरो गीत सेयर पनि गर्नुभएको छैन, केही भएको छैन, त्यस्तो कुरै भएको छैन।
तपाईँको गीत पनि सेयर गर्न अलिकति दुःख लागिरह होला नि मनमा होइन?
होइन, मलाई दुःख लाग्दैन। मलाई कसैले केही गर्नु, मेरो लागि कसैले केही गर्यो भने म खुसी हुने, कसैले केही गर्नु भएन मलाई उहाँलाई सेयर गर्न मन लागेन, उहाँलाई मन परेन, उहाँको पोस्टमा मेरो म्युजिक भिडियो गएन, मलाई त्यसमा कुनै पनि हुँदैन। त उहाँसँग मेरो, मैले उहाँलाई गर्ने रेस्पेक्ट, उहाँसँग मेरो जुन सम्बन्ध, जुन फ्रेन्डसिप छ, या तपाईँसँग उहाँसँग सबैसँग हुन्छ, तर म लेनदेनमा म रिलेसन राख्ने मान्छे होइन।
अब एकदम राम्रो बानी छ। सो गीत सुनौँ न त, अब रियाक्सन पनि हेरौँ है तपाईँहरूको, त्यो हुन्छ नि केमिस्ट्री दुईजनाको हामीले अलिकति भिडियोमा देखेका थियौँ।
त्यहाँ
अब पुरै यस्तरी गाउने होला होइन?
फेरि खोल्नुपर्छ मैले पनि।
ले सिक्स प्याक छ नि त, त्यही भएर सिक्स प्याकमा
ओ खोल्नु परिहाल्यो नि, अब हामी त रेडी छौँ त हेर्नलाई, र त्यो अब केमिस्ट्री कतिको जम्छ।
फेरि यहाँ फेरि अर्को उत्पताल इन्टरभ्यूमा।
ओके ल गीत,
गीत गाउँ। म अलिकति स्वरमा अलिकति उ छु, ठिकै छ है। फेरि हाम्रो अरूले हाम्रो दुर्गेशजीले मिस्टेक गाए जस्तो नहोस् आफ्नै गीत गाउँ।
ल हुनु पऱ्यो नि अब, जसो हामीले भिडियोमा देखेका थियौँ अलिकति तपाईँहरूको केमिस्ट्री।
ल सुरु गरौँ।
नमस्ते शिवजी।
शिवजी त यस्तो त हो नि,
त्यसो नै बस्नु है, म गाउँछु।
शिवजी यस्तो हुन्छ ल।
तिम्रो भक्त कति कति कसलाई भ्याउने हो, म जस्तो कामुक भक्त कहाँ पाउने हो, डेटिङ जाउँला शिवजी थर्रा छोडौँला, मान्यौ भने शिवजी हातै जोडौँला, हातै जोडौँला, मान्देऊ न शिवजी मेरो जुबान धान्देऊ न शिवजी, मान्देऊ न शिवजी मेरो जुबान धान्देऊ न शिवजी।
धान्ने मान्छे तपाईँले दिनुभएको छ कि छैन तपाईँको दिनेशजीको?
अब त्यो दिन धेरै थियो, अब आज भन्नुहुन्छ के गर्ने, अब कन्फ्युज भयो त।
ले।
अरू रिसाउने हो कि सबै शिवजीहरू भयो भने
रिसाउने भने डर पनि त्यहाँ पनि छ होइन?
डर, फेरि अहिले त यस्तो तनाव छ, गाह्रो छ त, के गर्ने।
ओके, सो अब हामीले उहाँको गीतको बारेमा नि कुरा गरौँ, त्यसपछि अहिले भएको चर्चा परिचर्चा, अब दुर्गेशजीको नि अलिकति चर्चा छ किनभने उहाँहरू निकट हुनुहुन्छ र यो गीतमा दुर्गेशजी पनि हुनुहुन्थ्यो, सायद अलिकति नर्मल हुनुभयो भए उहाँ पनि आउनुहुन्थ्यो होला सायद होइन गीतको प्रमोसनको लागि।
होइन, आफ्नो काममा बिजी हुनुहुन्छ होला त्यतिखेर,
दाई पनि अब एकदम बिजी हुनुहुन्छ किनभने उहाँको पनि गीतहरू आउँदैछ, अब तिज पनि आउँदैछ। दाई त तिजमा एकदम बिजी, सबैलाई थाहा छ तिजमा अब साडी लाएर उहाँले एकदम एउटा ठुलो हङ्गामा गरिसक्नु भएको थियो तिजको गीतमा होइन। सो अब उहाँको गीत तपाईँहरूले कस्तो लाग्यो, अब तपाईँहरूले कमेन्ट त गर्न पाउनु भएको छैन त्यो भिडियोमा गएर, तपाईँहरूले चाहिँ अब हाम्रो इन्टरभ्यू हेरिरहनु भएको छ भने चाहिँ उहाँको गीत कस्तो लाग्यो र आजको इन्टरभ्यू कस्तो लाग्यो तपाईँहरूले प्लिज कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। र तपाईँहरूको सानो कमेन्टले गर्दा पनि अब उहाँले जति पनि अब गर्नुभएको गल्ती मिस्टेक के छ उहाँले चाहिँ पछि अर्को भिडियोमा सुधार्न सक्नुहुन्छ होइन।
सुधार गर्न
सो एउटा मौका हामी सबैले दिनु नै पर्छ र हामीले पनि एउटा कन्सेप्टमा राख्नुपर्छ।
गल्ती हुन्छ होइन।
अब सबै कुरा चेन्ज भएको छ, केही उहाँले मोडर्न ल्याउन खोज्नु भएको थियो होला, कहीँ कतै उहाँ पनि चुक्नु भयो होला, उहाँलाई को अब त्यो चुकाइलाई चाहिँ हामीले माफ गरिदिनुपर्छ। र सो अब अस्मिताजीले चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई चाहिँ राम्रो नराम्रो अब हुन्छ नि, नेगेटिभ पोजिटिभ रेस्पोन्स त सबै खालको आउँछ, म त्यो मनदेखि नै स्वीकार्छु। र मान्देऊ न शिवजी मेरो जुबान धान्देऊ न शिवजी होइन, स्पेसली चाहिँ यो कन्याहरूलाई नै महिलाहरूलाई नै मिल्ने खालको छ। र यो तिजमै मात्र नाच्ने भन्ने सङ्ग पनि होइन, साउनभरि नाच्न सकिन्छ, तिजमा नाच्न सकिन्छ, स्पेसली त शिवरात्रिमा अझ वाइल्ड तरिकाले नाच्न सकिन्छ होइन। सो तपाईँहरूले यो चिजलाई नेगेटिभ तरिकाले नहेरिदिनुहोस्, पोजिटिभ तरिकाले हेरिदिनु भयो भने अभियसली मैले अझ राम्रो काम पनि गर्ने मौका पाउनेछु। अनि thank you for watching अनि किप लभिङ, thank you.
दिनेशजी?
नमस्ते, म दिनेश कठायत काजी, भर्खरै नयाँ नयाँ सुरु गर्दैछु मोडलिङ क्षेत्रमा। त्यस अब फर्स्टचोटि अब यस्तो क्या कमेन्टहरू हेर्दाखेरि होइन अलिकति म खतरा रहेछु भन्ने पनि लागिरहेछ होइन। फर्स्टचोटि यस्तो भएको है मेरो म्युजिक करियरमा होइन, यस्तो कमेन्टहरू फर्स्टचोटि आएको। तर त्यसमा तपाईँहरू धेरै माइन्ड गर्नुपर्ने कुनै कारण छैन, राम्रो तरिकाले सोच्नुहोस्, त्यही कुरा राम्रो हुन्छ होइन। हामीले अलिकति फ्यासनलाई मोडिफाई गरेर अलिकति हामीले त्यो डिजाइन गरेको छौँ, त्यसलाई राम्रो तरिकाले लिइदिनुहोस् होइन। सबै भ्युवर्सहरू अब कमेन्ट त तपाईँ यो इन्टरभ्यूमै गर्नुहोला, अब कमेन्ट सेक्सन बन्द भइसकेको छ। तपाईँलाई के कस्तो लाग्छ प्रतिक्रिया अनलाइन टिभीलाई दिनुहोला। र thank you so much online टिभीलाई, जो आज हाम्रो मनको कुराहरू तपाईँहरूमा सेयर गर्न पाएको छौँ, तपाईँहरूलाई धेरै धन्यवाद, यही भन्न चाहन्छु।
Okay, thank you so much तपाईँहरू दुवैजनालाई। र गीत चाहिँ एकदमै राम्रो होस्, गीत एकदमै क्याची छ, राम्रो पनि छ। र कस्तो लाग्छ मैले अघि भने कस्तो लाग्छ, राम्रो नराम्रो दुवै दिनु, नराम्रो लाग्यो भने नराम्रो लेखिदिनु, राम्रो लाग्यो भने राम्रो, तर जे हो फ्याक्ट लेखिदिनु होला भन्दै तपाईँहरू दुवैजनालाई thank you so much.
जे हो फ्याक्ट हो, त्यही राम्रो नराम्रो हामी छुट्याउन सक्छौँ त।
हस्, thank you.
Thank you.